नमस्ते, welcome back to my channel. Hope तपाईँलाई सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ न्यू डे न्यू भ्लग। आज पनि फेरि हामी चाहिँ राइड निस्किन लागिसकेको छ केटा। आज चाहिँ हामी म सन्तोष दाई अनि कौशल तिनजना मात्रै आज टक्क रानीमहलतिर जाऊँ भनेर निस्किसकेको छौँ। यहाँ चाहिँ हाम्रो दादाहरू फर्ममा हुनुहुन्छ, बाइक मिलाउँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी तिनजना मात्रै यसो सरर र सोलो सोलो रानीमहलसम्म यसो घुमेर आज उतै बसिन्छ होला सायद। अनि टक्क घुमेर आऊँ भनेर यहाँ चाहिँ हाम्रो दादाहरू फर्ममा हुनुहुन्छ है।
ल केटा नजानेहरूलाई सबजनालाई मिस you.
कौशलको बाइक, यहाँ मेरो बाइक।
अब के गर्ने, सम्झिन्छ सम्झ्यो, अब तिमीहरू नजासी के भन्ने।
ल हाम्रो दादाको बाइक चाहिँ न्यू लुक्समा अपडेट भइसकेको छ है। आज त्यही भएर फर्ममा, आज हाम्रो दादा धेरै फर्ममा हुनुहुन्छ। मेरो ग्यारेज चाहिँ नन्कीले आज खोल्छ अनि भोलि चाहिँ शनिबार हो नि त, त्यही भएर हामी चाहिँ चल्दिन लाग्यो। ल फर्ममा हो क्या होइन?
ल नआउनेलाई मिस you to,
नआउनेलाई By by, आउनेलाई welcome, जानेलाई बाई बाई।
नआउनेलाई by by. आउने बाई बाई। आउने आउँछन्, जाने जान्छन्, रेलगाडी छुटिसक्यो, हिँडिसक्यो।
ल हामी चाहिँ निस्किसकेको छौँ, बाई बाई। अब हामी चाहिँ निस्किसकेको छौँ। अब चाहिँ हामी मोटो भ्लगमै भेटौँला त एकचोटि। ल ल हामी चाहिँ निस्किसकेको छौँ है, जाऊँ ल जाऊँ। ल हामी चाहिँ तिनजना निस्किसकेको छौँ रानीमहलतर्फ केटा हो। आज चाहिँ हामी तिनजना मात्रै, अनि आज चाहिँ तिनजना मात्रै चल्दिउँ न त यसो रानीमहलतिर घुमेर आइदिउँ। रानीमहल त धेरै भयो गएको त जान त। अनि हाम्रो सन्तोष दाई पनि अहिलेसम्म गएन अरे बुढो चाहिँ, त्यही भएर अनि चल्दिउँ जाऊँ न त भन्ने कुराले अनि हामी चाहिँ कौशल म सन्तोष दाई भएर तिनजना निस्किसकेको छौँ। त्यही बेला चाहिँ हामी पर्वततिरबाट जान्छौँ होला, भुम्रेबाट छिरेर पर्वत हुँदै यताबाट जान्छ, त्यतैबाट जान्छौँ। कुन कुन बाटो हुन्छ म तपाईँहरूलाई त देखाइ नै हाल्नेछु। ल केटा अब हामी फ्युलअप सिलअप पनि गर्नुपर्ने हुन्छ। त्यही भएर ल रमाइलो रमाइलो पार्टमा भेटौँला है त। फर्ममा है दादा, फर्ममा। सबले बिर्दीमा फ्युलअप गरिसकेको छौँ। होइन होइन होइन, ल ल ल हान्नु हान्यो। कताबाट जाने हो र? ए हजुरको मिरर खै त नि? सेट यहाँबाट छिरौँ, यहाँबाट मिररै नहालेको जोसमा मिररै हाल्न बिर्सिदिने। हामी चाहिँ अहिले ठ्याक्कै यो भुम्रेको पुलमा आइसकेको छ। हामी चाहिँ यता पर्वततिरबाट जाने भनेर निस्केको हो। यता यो दुई तिनवटा कि चारवटा जिल्ला घुम्दै घुम्दै जाने हो क्या हामी चाहिँ। के के भन्छ यार बिर्सेँ मैले। म चाहिँ पहिला नि हिँडेको, हिँड्न त धेरै नै भयो, बाटो चिनिन्छ होला सायद, पहिला हिँडेको क्या दुई तिनचोटि त। अहिले चाहिँ हामी ठ्याक्कै पर्वत आइसकेको समय केटा हो। यो चाहिँ हाम्रो पर्वत हटिया भन्छ क्या, त्यस्तै लाग्यो क्या। अब यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ केटा हो, गाह्रो। अहिले चाहिँ हामी हटिया हटिया हटिया। ओइ अहिले चाहिँ हामी खै के ठाउँ भन्छ यार, के कोइला खाने के फलाम खाने के भन्छ यार, ठाउँको नाम चाहिँ मैले बिर्सेँ होइन। यहाँ आइसक्यौँ हामी चाहिँ, पिच चाहिँ भ्याइएर अफरोड बल्ल सुरु भएको छ। मजा भइरहेको छ यसो एकछिन। पिचमा भन्दा अफरोडमा मजा हुन्छ कि खास त, तर के गर्नु टायर छैन र पो गाह्रो। अहिले चाहिँ हामी यो भित्र छिरिसक्यौँ। अस्ति नै हामीले हात ड्रेसिङ गरेको पनि यो साथीको साथी चाहिँ यहाँ आएन अहिले चाहिँ। साथी तिमी भिडियो हेर्दैछौ भने ल हामी चाहिँ अब लगभग रानीमहल एकछिनमा पुग्छौँ होला। हामी चाहिँ त्यहाँ एकछिन त्यो रिडीको पुलमा बसियो क्या, अनि त्यही भएर हामी रात पऱ्यो। गोप्रो पनि अफ भयो, त्यही भएर केटा ट्याक्क अनि अफ भयो, त्यही भएर मैले चार्ज गरेँ त्यहाँ एकछिन। अनि अस्ति नै नि आउँदा देखेकै बाटो यो, त्यही भएर मैले खासै धेरै भिडियोहरू गरेन कि ट्याक्क। अनि गोप्रो पनि अफ भयो, त्यही भएर। अनि अब चाहिँ हामी सारा जाँदैछौँ केटा हो। ल अब एकचोटि रानीमहलतिर गएर मिठो रानीमहलको नाइट भ्यू हेर्न मन लागेर हो कि मलाई, बस्ने गरेर आएको हामी, त्यही भएर। ल केटा अब हामी एकचोटि उयो गरेर भेटौँला है त। ल है केटा हामी चाहिँ रानीमहल आइसकेको छौँ। रानीमहल ल है ल दामी देख्दो रहेछ रातिमा। ल मलाई नाइट भ्यू हेर्न मन लागेको हो क्या आज म खास बस्ने गरेर जाम भनेको केटा हो बबाल। ल फाइनली रानीमहल नाइट भ्यू। ल केटा हामी चाहिँ ठ्याक्क अहिले रानीमहल आइसकेको छौँ। रानीमहलमा आएर हामी भर्खर यसो बाइक चाहिँ यहाँ छ हाम्रो। ल है केटा हो नाइट भ्यू रानीमहलको यस्तो छ है। कडा यो है केटा कडा। ल अब त्यही हो, एकछिन हामी चाहिँ यहाँ भिडियो सिडियो गराउँछौँ। अनि त्यसपछि चाहिँ हामी माथि बस्छौँ होला सायद, तलबाट भन्दा माथिबाट बवाल बवाल भ्यूहरू देख्छ नि त। अनि टक्क लगाएर आज एकछिनमा भेटौँ है त। अब ल केटा ल हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। रानीमहललाई बाई बाई भन्नु पऱ्यो। हामी चाहिँ माथि बस्नलाई जान लाग्यो। अब चाहिँ हामी हाम्रो चाहिँ साथीहरू रोशन र हाम्रो मुले यहीँ थियो, त्यही भएर केटाहरूलाई पनि भेटिसकेको छौँ हामीले। बाई बाई छोडेर आउनु है। हामी त यहाँ माथि केटाहरू चाहिँ जाने गरी रुममा, त्यही भएर अनि केटाहरूलाई छोड्न गयो सन्तोष दाइ र कौशल चाहिँ। म चाहिँ माथि गएर रुम यसो बुकसुक गरेर ग्यार बस्छु भनेर अनि म चाहिँ हिँड्दै गयो। दाइहरू चाहिँ उतै माथि छोडेर आउनुहुन्छ हाम्रो रोशन र मोलेलाई, त्यही भएर म चाहिँ अनि त्यहाँ गएर यसो बस्छु, बस्दै गरौँ रुमसुम छ कि छैन भन्ने कुरोहरू भन्दा नि रानी महल। ल केटा अब एकचोटि हामी माथि नै गएर भेटौँ है त रुममै। ल है केटा हाम्रो चाहिँ यहाँ टेन्ट सेन्ट पनि रेडी हुँदैछ। हामी चाहिँ यहाँ टक्क लाएर भर्खर आएको है, अनि यत्तिकै चाहिँ सबजना फर्ममा है।
मैले त चिन्दिनँ दुईजनालाई, को चिन्दिनँ, दाँत दुखेर हैरान भयो।
अब यहाँ टक्क हामी यहाँ सुत्ने, आज ट्याक्क आएको सागो बालेर अब यहाँ आज यसो कुखुरा सुखुरा पनि खानुपर्ने हुन्छ केटा। आज चाहिँ हामी यहीँ बसिन्छ। ल अब फ्रेस भएर भेटौँ है त।
आर्मी क्याम्पमा।
ल।
म चाहिँ अनि फ्रेस स्रेस भएर अनि यसो बसिरहेको थिएँ, मासु सासु पनि पोलिरहेको थियो टक्क लगाएर। म चाहिँ अनि दाइहरू चाहिँ उता हुनुहुन्थ्यो, म चाहिँ अनि टक्क लगाएर फ्रेस भएर आएको थिएँ। टिस्युको चाहिँ आँखामा लगाइरहेको रहेछ। अनि मैले चाहिँ बाटोमा डिबी निकालेको थिएँ, पुरै अनुहारभरि कालो कालो लागिरहेको रहेछ कि। अनि ल केटा आजको भ्लग यति भन्दै आजको भ्लग म इन्ड गर्न चाहन्छु। See you next vlog. ल बाई बाई।